In Japan.
स्कुलको लागि तयारी हुँदै साथीहरू। फर्स्ट एड स्कुल है, अब स्कुल पुगेपछि देखाउँछु। हेम्पु सर, स्कुल जाँदैछौँ है हामी। स्कुलतर्फ साइकल अगाडि बढ्दै।
मलाई मेरो त एक्सिडेन्ट भयो। फर्स्ट दिन हो आज त कलेजको।
ल बवाल, अगाडि अगाडि। फाइनली स्कुलको ब्रेक भएको छ साथीहरू। यो चाहिँ हाम्रो स्कुलबाट देखिएको दृश्य हो। केही समय अगाडि हाम्रो टेस्ट भएको थियो, टेस्टमा चाहिँ फेल हुने अवस्था। गङ्गा, हाम्रो क्लासको सबैभन्दा जान्ने मान्छे पनि आज हिरागाना र हिरागाना काताकाना सोध्दै थियो। This is our language school. Yampu sir आजको टेस्टमा फर्स्ट। याम्पु सर आजको टेस्टमा फर्स्ट
हिरागानाको त्यो के स्यास्यु सबै बिग्रेको हिरागानाको
होइन त? याम्पु सरले चाहिँ हिजो मलाई
अगाडिको चाहिँ ठिक छ।
कागज मागेको थियो, एउटा पत्र लेख्छु भनेर, फर्स्ट हुने भए।
तर ह्यान्डराइटिङ त राम्रै पो छ होला हौ।
बधाई छ है ब्याङ्क कार्ड बनेकोमा।
काम पाएकोमा।
अब साक्काना फ्याक्ट्रीमा 15 केजीको माछा ढाडमा हालेर हिँड्छ भाइ।
15 केजी 50 केजी हान्ने दाइ।
लक्की रहेछ तिम्रो, आजै बन्यो यार। 50 हो।
ए एक्ला एक्लै खाने हो।
के गर आज ब्याङ्क कार्ड बनाउँदा भन त भाइ?
ह्याप्पी म्यारिड लाइफ. केही बुझिन्न दाइ, हाई हाई भन्यो सक्यो।
त्यत्तिकै बन्यो नि भन्नु त।
मार्छु भन्यो नि हाई।
अनि टेस्टमा के के लेख्यौ?
टेस्टमा हिरागाना काताकाना हानिदिएको खतरा। अब के सी डिभिजनमा हो दाइ।
बुढा बिहानै प्र्याक्टिस गर्दै थियो अरे त नि।
रे बुढा
त्यही भएर त सबै आयो रे।
बच्चाहरू दिनु।
हाउ म लभ लेटर लेख्छु भनेर हिजो मेरो रुममा आएर कागज लिएर राति राति यार 11 बजेको थियो प्र्याक्टिसको लागि।
तर ह्यान्डराइटिङ त राम्रै पो छ होला। मलाई चाहिँ भोक लागेको छ।
यी मान्छेले जापान खाने भयो भन्ने मलाई लागिसक्यो। चलाक ट्यालेन्ट पनि छ बुढा।
जापान खाने जापान।
कार्ड बनाउने बेला के रे?
उसले जापानदेखि लेखिदिन्छ कि अनि नेपाली ट्रान्सफर हुन्छ नि त, त्यसमा देखिन्छ।
अँ
उसले त प्यान कार्ड भन्दो रहेछ होइन, प्यान के प्यान पिन नम्बर राख्ने। मैले त नेपाली प्यान कार्ड सोचिरहेको होइन, एटिएममा पिन राख्ने रहेछ होइन, सेम नराख्ने गरे क्या छुट्टै।
ए आफ्नो पिन
उसले पिन भन्छ, मैले नेपाली पिन नम्बर ल्याएकै छु
नेपाली प्यान।
हिजो त्यहाँ चौकमा गएको बेला के गरे, ब्याङ्क एकाउन्ट खोजिरहेको केटाहरू पुरै नेपाली प्यान नम्बर तानेर दिइरहेको क्या सबले।
केटाहरूले हँसाउँछ यार। यो चाहिँ हाम्रो
पिन नम्बर चाहिँ राख्नु पर्ने।
स्कुलबाट चाहिँ यतातिर छ पार्किङ चाहिँ।
राख्नुपर्छ नि त।
योदोबासी सेन्दाई बिभी मल। हिजो हामी गएको ठाउँ चाहिँ हाम्रो स्कुल होइन रहेछ, यो रहेछ। स्कुल सकेपछि हामी रुमतिर फर्किँदैछौँ। दिनेश भाइको कामको लागि मिलाउन जानुपर्ने छ। योदोबासी एफएमबी ट्रेन्ड। योदोबासी सेन्दाई भनेको यहीँबाट ट्रेन चढ्ने हो क्या, थाहा भएन है, बुझिँदैन। हाम्रो स्कुल चाहिँ सेन्टरमा छ है। यो अभिसान बिबी मल भनेको चाहिँ यही एरियाबाट बस चढ्ने, यही एरियाबाट चाहिँ ट्रेनहरू चढ्ने।
भयो राख्न भयो खाइदे त्यो गोजीमा राख। बिबी मल यहीँ होइन।
बिबी अँ यहीँ मुनि होइन हाम्रो साइकल उता यहीँबाट होइन त हाम्रो बस।
अहिले त्यो भिडियो बनाएर राखेर यहाँ हुँदा यो बिबीबाट।
बिबी मल यही हो सेन्टर, यहीँबाट कामको लागि जाने हो। स्कुल पढिसकेपछि अब हामी पार्किङतिर लाग्दैछौँ। पार्किङमा साइकल झिक्ने अनि होस्टेलतिर लाग्ने। गङ्गा यी कस्तो हुन्छ अरे हिरागाना? हाम्रो क्लासको सबैभन्दा ट्यालेन्ट मान्छे उही हो।
कस्तो यार, मलाई नै आएन।
ऊ पनि मलाई लाग्छ सी ग्रुपमा पर्छ, म पनि सी ग्रुपमा।
म होइन, त्यो ग्रुप बी होइन, ग्रुप एमै पर्छ, हेर्दै जाऊ न।
उसले चाहिँ
म
भाइले चाहिँ लेखिरहेको थियो यार।
होइन, अलिअलि केटाहरूले लेख।
योगेन्द्र शान्त फर्स्ट हो।
मरिया थाहा छैन।
कहाँ यहाँदेखि गाडी चढ्नु होइन?
यही एरियाबाट बिबी मल पार्किङतिर। मेरो आजको अनुभव चाहिँ एकदमै राम्रो रह्यो। जस राम्रोसँग पढाउँदो रहेछ है बुढाले, मजाले पढायो नि होइन, मन पऱ्यो नि पढाएको।
ए, हामीलाई पनि देखाऊ यार। है भगवान्, दामी। नेपालमा हाम्रो यी लेख्ने तरिका छुट्टै, यहाँ पुरा बराबर हुन्छ, हल्का उ हुन्छ भन्ने। नेपालमा अलिक सानो गर्नुहोस् है, सानो भन्थ्यो।
अलि लामो होइन, लामो।
म त अघि के अघि ल भन्दा रो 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 भन्दो रहेछ, म लो भने जस्तो मान्ने कि।
जस राम्रोसँग पढाउँदो रहेछ, बुझिन्छ।
के भयो के? मैले पुरै जानिसकेँ।
बुझिन्छ होइन?
एकदम एकदम पर्फेक्ट टिचर भनेको यताको जापानिज टिचरहरू पर्फेक्ट टिचर भन्छु म त है, पुरै बुझाउँछन् भने एकदम।
तर हामी यस्तै होइन, एकदम पर्फेक्ट यार।
इङ्ग्लिस पनि बुझ्ने।
हातको इसाराले गरे पनि नबुझे हातको इसाराले गरेर बुझाइदिन्छ, यस्तो यस्तो उस्तो।
पार्किङ है साथीहरू, स्कुलले एक वर्षसम्म चाहिँ पार्किङ फ्री गरिदिएको छ होइन?
होइन, तिर्नुपर्छ
होइन रे, एक वर्षसम्म त्यो कागज दिन्छ अरे के, एक एक हप्ताको।
हो र।
B2 भनेपछि B1 मा छ मेरो साइकल चाहिँ। ए A1 मा। यो चाहिँ मेरो साइकल हो,
साँचै नबुझेको
यहीँ हालिदिएको छु, चोर छ कि भनेर।
तल गर्न आफै
साइकल पार्किङमा छौँ हामी, अब साइकलमा सरर जान्छौँ घरतिर।
यो त यो पछि चाहिन्छ नि त, अहिले यत्तिकै तान्ने हो,
राजु हो।
यता तान्ने हो कि यो
मा तल हाल है साइकल बिचरा घर
साइकल कसरी निकाल्ने ल?
यहाँ लक लगाएको छ, अनि यो यस्तो गर्ने, अनि यता लक खोल्ने, अनि साइकल यसरी ब्याक गरेर निकाल्ने।
ल गजब गजब, मैले चाहिँ बाहुबली तरिकाले उचालेरै निकाल्ने। हौ, यता यताबाट जानुपर्छ। साइक्लिङ गर्दैछु म यति बेला। हिँडेर पनि टाढा त छैन है।
टाढो छैन त्यही त। कता गाडी है?
ओके ओके, यहाँनिर एउटा साइकलमा राख्ने उ किन्नु पर्ला जस्तो, ट्राइपोड टाइपको पाइन्छ कि पाइँदैन हौ। एक्लै छु म यति बेला। साइकल वरिपरि हिँड्दै हेर्दै हाँक्नुपर्छ एक लाइनमा। स्कुलबाट आइपुग्यो।
साइकलको यो कहाँको निस्क्यो हौ?
हँ,
यो साइकलको नि यो
के चाहिँ चाबी बुझिनँ के हो त्यो?
कहाँदेखि त्यहाँ निकाल्दाखेरि यो कहाँदेखि निस्क्यो निस्क्यो थाहै भएन।
कहाँबाट चाहिँ निकाल्नुभयो ठ्याक्कै? खोइ ल्याउनु त हेरौँ।
त्यही त भुइँमा खस्यो कि।
यो तपाईँको चाहिँ यस्तोको ए यहाँको रहेछ हौ। यही सेम यही हो नि त, सेम यही हो, यो अगाडिको रहेछ।
त्यही हो।
ल हो, अगाडिकै हो यो। अब अर्को चाहिँ कहाँ छ त? एउटा अलरेडी खसिसकेको रहेछ तपाईँको है। नो प्रब्लम, साइकल बाँचेकै छ त। आज कस्तो लाग्यो तपाईँलाई पढाइ?
एकदम।
अनेस्ट एन्सर दिनु त।
एकदम खुसी।
भन्नु न, भन्नु न।
रमाइलो लाग्यो।
मजा लाग्यो? मजाले बुझायो?
एकदम।
बुझियो?
सेन्सेको।